राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको शक्तिको रूपमा रहेको श्रम शक्ति रित्तिँदै जाने क्रमले राष्ट्रिय सङ्कट आउन सक्ने बताउनु भएको छ। लमजुङको सोती पसल स्थित मंगला माविको हीरक जयन्ती समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले राष्ट्रिय सङ्कटबाट मुलुकलाई जोगाउनका लागि गाउँमै आम्दानी र रोजगारीको व्यवस्था पहिलो आवश्यकता भएको बताउनुभयो। सुविधा पुगेर पनि गाउँ रित्तिने परिस्थिति दुखद भएको भन्दै राष्ट्रपति पौडेलले युवा शक्तिलाई नरोक्दा मुलुक उजाड हुने धारणा राख्नुभयो। गाउँको माटोमा कृषि क्रान्ति गरी कृषि पेसालाई आम्दानी दिने खुसी पेसामा रूपान्तरण गर्नुपर्ने राष्ट्रपति पौडेलको भनाइ थियो।
सुविधा पुगेर पनि आज गाउँ रित्तिने जुन दुखद परिस्थिति देखा परिरहेको छ, यसलाई सामान्य रूपमा हेर्न हुन्न। यही अवस्था विद्यमान रहनु मुलुकको लागि चिन्ताजनक विषय हो। राष्ट्र भनेको जनता हो। राष्ट्रको शक्तिको रूपमा रहेको श्रम शक्ति नै रित्तियो भने मुलुक साँच्चै नै उजाड अवस्थामा पुग्न सक्छ। यसले राष्ट्रिय सङ्कट आउन सक्छ। यसलाई रोक्नुपर्छ। यो रोक्न गाउँमै आम्दानी र रोजगारीको व्यवस्था पहिलो आवश्यकता हो।
कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डे लगायतले सम्बोधन गर्नुभएको थियो।